रवि लामिछानेकै विरोध गरेर पार्टीबाट निष्कासनमा परेका मुकुल ढकालले कुरा फेरे, फेरि रविकै पक्षमा बोल्न थाले। सभापति लामिछानेलाई खाल्टोमा हाल्न पार्टी बाहिरबाट र पार्टी भित्रैबाट ममाथि खेल खेले भन्दै मुकुल ढकालको टिप्पणी। मबाट अलग गराएपछि रवि लामिछाने कमजोर हुन्छन् भन्ने बुझेकाले नै हामीसँग खेल खेलेको भन्दै मुकुल ढकालको गुनासो। सेरा दरबार प्रकरणका दोषीलाई कारबाही गर्न प्रचण्डको माग। कानुन विपरीत भए फिर्ता ल्याइयोस्, मैले सरकारलाई धन्यवाद दिन्छु भन्दै सेरा दरबार जग्गाबारे प्रचण्डको ब्रिफिङ। जग्गा सरकारले फिर्ता ल्याउँछ, धन्यवाद दिन तयार भएर बस्नुस् भन्दै सेरा दरबार विवादमा प्रचण्डलाई रमेश लेखकको जवाफ। सेरा दरबारको जग्गाबारे एमाले माग्यो सरकारको जवाफ। भ्रष्टाचारको फाइल खोल्ने विषयमा प्रचण्ड र गगन बीच सवाल जवाफ। सेरा दरबार, ललिता निवास, गिरिबन्धु सबैको फाइल खोलौं, प्रचण्ड, देउवा र ओलीलाई सँगै राखेर सहमति गरौं भन्दै गगन थापाको माग। कुन फाइल खोल्ने हो खोलौं, तर खोल्ने धम्की बन्द गरौं भन्दै थापाको जिकिर। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आजबाट जाहेरीवालाको बहस सुरु। बालेन आएपछि काठमाडौँको मुहार फेरियो, बालेन देशले नै मन पराएको व्यक्ति हो भन्दै धवल शमशेर जबराको दाबी। सरकारतिर हाम्रो सरोकार छैन, तर व्यवस्था ढाल्ने खेलमा रहेका छौं भन्दै जबराको भनाई। भीम रावलले एमालेमा बस्ने नैतिकता गुमाइसक्नु भएको थियो भन्ने कुरा उहाँ आफैले प्रष्टीकरण दिनुभयो भन्दै सुनिता बरालको टिप्पणी। मिटर ब्याजीको आरोपमा बस्नेत दम्पतिको नाक काट्ने नेकपा बहुमत दाङका सेक्रेटरी पक्राउ परे। सबैलाई हँसाउँदै नचाउँदै आइरहेका भाइरल गायक सचिन परियारको निधन, निमोनियाको कारण उनको निधन भएको जानकारी। नारायणी नदी किनारमा सुत्केरी कुकुर र बच्चालाई ढुङ्गामा पछार्दै नदीमा फाल्ने दुई युवकहरू पक्राउ परे। के हुन्छ त कारबाही, यस विषयमा जानकारी। बलात्कार र डाँका मुद्दामा 11 वर्ष जेल सजाय सुनाइएका व्यक्ति पक्राउ परे। जापान जाने तयारीमा रहेकी युवती गौशालाको होटेलमा मृत भेटिन्, सँगै बसेका युवक मोबाइल लिएर फरार भएको खुलासा। अमेरिकाको भिडमा गाडी चलाएर 15 जनाको हत्या गर्ने आरोपीको तस्बिर सार्वजनिक गरियो। दक्षिण कोरिया विमान दुर्घटना 4 दिनसम्म पनि खुलेन कुनै कारण, अहिलेसम्म के भयो त यसबारेमा जानकारी। र सिन्धुपाल्चोकमा भूकम्प, काठमाडौँ समय धक्का। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुष 18 गते बिहिबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपामा आउन दाउ खेलिरहेका मुकुल ढकालले रविकै पक्षमा बोल्न थालेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफूबाट अलग गर्न पार्टीभित्रबाटै खेल भएको स्मरण गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, सभापतिलाई मबाट अलग गराएपछि सभापति कमजोर हुन्छन् भन्ने बुझेकाले नराम्रोसँग खेल खेले। मैले बुझाउने प्रयास गरेँ तर म असफल रहेँ। मलाई कारबाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। उनले भने, पार्टी बाहिरबाट खेले, पार्टी भित्रबाटै पनि खेले। मैले त्यति बेला यो राजनीति भइरहेको छ जोगियौँ भने, तर त्यति बेलासम्म उहाँलाई पूर्ण बनाइएको खाल्डोमा उहाँ परिसक्नु भएको थियो। मैले बार बार सम्झाएँ बुझाएँ तर खाल्डोमा परेको कुरा पताउनु भएन, उल्टै मलाई कारबाही गर्नुभयो। अरूका राजनीति नबुझेरै उहाँले मेरो राजनीतिक रूपमा हत्या गर्ने प्रयास गर्नुभयो र म पनि त्यसै अनुसार प्रतिक्रियात्मक हुन पुगेँ। उनले थप भनेका छन्, पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको छ। मिति नै तोकेर भन्दा पनि मलाई पताएनन्। अब जब कुराहरू पुरा हुँदैछ अलिअलि पताउनेको संख्या पनि बढ्न थालेको छ, तर म कामना गर्छु कि यो नहोस्, त्यो संख्या चाहिने जतिमा पुग्दासम्म धेरै ढिलो भइसकेको नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउनु पर्ने उनको तर्क रहेको छ। ढकालले भनेका छन्, हामीले बगाएको बुद्धि, पसिना, पैसा र समयले बनाएको पार्टी हो, सानो दुःखले आर्जेको पार्टी होइन, यसलाई जोगाउनु पर्छ। फुटेर होइन जुटेर लागौं। यदि अदालतले रवि लामिछानेलाई निर्दोष भने माफी मागौंला, नभनेको खण्डमा के गर्ने भन्दै उनले प्रश्न चिन्ह खडा गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सेरा दरबार प्रकरणका दोषीलाई कारबाही गर्नुपर्ने बताएका छन्। आज बसेको राज्य व्यवस्था समितिको बैठकमा प्रचण्डले दोषी जोसुकैलाई पनि कारबाही गर्नुपर्ने बताएका हुन्। बैठकमा नेकपा एमालेका सांसद वासुदेवले सेरा दरबार प्रकरणको विषयमा प्रश्न गरेका थिए। जवाफमा प्रचण्डले भने, जो कोही पनि कानुन मिचेर भ्रष्टाचारमा संलग्न देखिन्छ भने जो कोही पनि कानुनको दायरामा आउनुपर्छ भनेर म देशको नेतृत्वमा हुँदा पनि भनेको थिएँ। सेरा दरबारमा दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। उनले आफूले आफ्नै पार्टीका नेताहरू पनि संलग्न देखिए कानुनको दायरामा ल्याउनुपर्छ भनेको बताए। छानबिन गर्दा गर्दै यदि प्रचण्ड नै देखियो भने त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने व्यक्ति पनि मै हो उनले भने। उनले सेरा दरबार प्रकरणको अनुसन्धानमा आफूले सघाउने र सरकारले यदि दोषीलाई कारबाही गरेर सो जग्गा सरकारको नाममा ल्याए सरकारलाई धन्यवाद दिने प्रचण्डको जिकिर रहेको छ। यसैगरी सेरा दरबारको जग्गाबारे रमेश लेखकसँग एमाले जवाफ मागेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा एमालेका सांसद वासुदेव घिमिरेले जवाफ माग गरेका हुन्। सेरा दरबारबारे भएको के हो रमेश लेखकजीले स्पष्ट गर्न आवश्यक रहेको छ। समितिको बैठकमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रमेश लेखक लगायत समिति सदस्यहरू उपस्थित रहेका थिए। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाबीच सवाल जवाफ भएको छ। बैठकको सुरुमा प्रचण्डले आफू सरकारमा हुँदा भ्रष्टाचारको फाइल खोल्न थालेपछि सरकार नै ढालेको प्रसङ्ग निकालेका थिए। लगतै गगन थापाले अब भ्रष्टाचारको फाइलको कुरा गरेर एकले अर्कोलाई तर्साउने काम बन्द गर्नुपर्नेमा जोड दिएका छन्। थापाले बरु काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू एक ठाउँमा बसेर अहिले चर्चामा रहेका सबै भ्रष्टाचारको काण्डका फाइल अघि बढाउन समितिमा गर्नुपर्ने धारणा राखेका छन्। भ्रष्टाचारका कुन कुन फाइल खोल्ने हो, सरकारले खोल्ने फाइल कस्तो हुन्छ, फाइल खोल्छु भन्दा आजित भइसक्यो थापाले भने कुन फाइल खोल्ने हो, सेरा दरबार, ललिता निवास, गिरिबन्धुको कुन कुन फाइल खोल्ने हो, मिलेर खोलौं। भ्रष्टाचारको छानबिन हल्ला गर्ने विषय नभएको उनको भनाइ रहेको छ। उनले निर्दोष नफस्ने र दोषी नउम्कने गरी काम गर्न आग्रह गरेका हुन्, तर भाषणले मात्र नहुने थापाको जिकिर रहेको छ। सांसद थापाले बहालवाला देशको नेतृत्वमा रहेका व्यक्ति आफ्नो पार्टीका सभापति सहित शीर्ष नेता बसेर सहमतिमा पुग्न आग्रह गरेका हुन्। उनको प्रस्तावमा समर्थन जनाउँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शीर्ष नेताहरूबीच छलफल गर्दा नै उचित हुने प्रतिक्रिया दिएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहितको मुद्दामा जारी थुनछेक बहसमा आजबाट जाहेरीवालाको तर्फबाट बहस सुरु भएको छ। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी मुद्दामा जारी रहेको थुनछेक बहसमा हिजो बुधबार सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताहरूको तर्फबाट बहस सकिएपछि आजबाट जाहेरीवालाको बहस सुरु भएको हो। सरकारी वकिलका तर्फबाट न्यायाधिवक्ता कमला काफले, सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा, विपिन राज तिवारी, उपन्यायाधिवक्ता प्रकाश गौतम र नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, सहायक न्यायाधिवक्ता सुजता पौडेलले बहस गरेका हुन्। अहिले कास्की जिल्ला अदालतमा रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, आरती गुरुङ, पूर्व सांसद मीना गुरुङ, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङमाथि बहस चलिरहेको हो। यस प्रकरणमा अब जाहेरवालाको बहसपछि प्रतिवादीको तर्फबाट बहस हुने र जवाफी बहस भने उच्च सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताले गर्ने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर जबराले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई सफल मेयरको रूपमा चित्रण गरेका छन्। उनले बालेन अहिले देशले नै मन पराएको व्यक्तित्व भएको बताएका छन्। बालेनले काठमाडौँ सहरलाई सफा र सुन्दर बनाएको उनको भनाइ रहेको छ। उनले अहिलेसम्म आफूहरूको भेटघाट नभएको र चिनजान पनि नरहेको बताए। उनले निकट भविष्यमा चिनजान होस् भन्ने आफूहरूको चाहना रहेको बताएका छन्। अहिले उहाँ देशले नै मन पराएको व्यक्तित्व हो, भेटघाट गर्ने चाहना किन नहुनु? यो देशमा नेपाली जनताले चाहेको बालेन काठमाडौँमा सफल भएको कारणले मेरो आँखाले पनि काठमाडौँ बालेन शाह आइसकेपछि फोहोरको डङ्गुरको सहरबाट सफा सहरमा परिणत भएको छ। काठमाडौँलाई सफा बनाउने क्रममा बालेन शाह सफल भएको उनको दाबी रहेको छ।
यसैगरी जबराले देशको निकासको लागि आगामी फागुनमा आन्दोलनमा जाने तयारी गरिरहेको बताएका छन्। उनले उक्त आन्दोलनको लागि सबै जनताको साथ र सहयोग चाहिएको बताए। देशको उन्नति र प्रगतिको लागि एकचोटि सबैजनाले सहयोग गर्नुपर्ने उनको भनाइ रहेको छ। साथै उनले वर्तमान संविधानले देशलाई असफल बनाएको टिप्पणी गरेका छन्। वर्तमान सत्ता गठबन्धन पनि पूर्ण रूपमा असफल भइसकेको उनको टिप्पणी रहेको छ। जबराले दुई ठूला दल मिलेर सरकार बनाउँदा के के न होला भनेर जनताले अपेक्षा गरेको भए पनि केही उपलब्धि हुन नसकेको बताए। उनले भने, यो गठबन्धन पूर्ण रूपमा असफल भएको छ। दुईवटा ठूला पार्टी मिले यो आफैमा अनौठो कुरा थियो। दुईवटा ठूलो पार्टी मिलेर के के न होला भनेर जनताले ठाने, तर त्यस्तो केही हुन सकेन। साथै आफूहरूले वर्तमान सत्ता गठबन्धन ढाल्न नचाहेको तर आफै ढल्ने जिकिर गरेका छन्। नेकपा एमालेकी नेत्री एवं संसदीय दलकी सचेतक सुनिता बरालले कम्युनिस्ट पार्टीमा बस्ने नैतिकता गुमाइसकेकै कारण भीम रावललाई कारबाही गरिएको बताएकी छन्। उनले रावल अनुशासनमा नबसेकै कारण उनलाई कारबाही गर्नु परेको बताएकी हुन्। रावलले हिजो गरेको पत्रकार सम्मेलनमा नै उनले नैतिक धरातल गुमाइसकेका थिए भन्ने प्रष्टीकरण दिएको नेत्री बरालको आरोप रहेको छ। संसारभरिका कम्युनिस्ट पार्टीहरूलाई हेर्ने हो भने कम्युनिस्टहरू अनुशासनको दायरामा बस्नुपर्छ भन्ने मान्यतामा रहेका हुन्छन्। उहाँले जसरी टिप्पणी गर्नु भएको छ त्यो चाहिँ उहाँले कम्युनिस्ट पार्टीमा बस्ने नैतिकता गुमाइसक्नु भएको छ भन्ने कुरा उहाँ आफैले प्रमाणित गर्नुभयो। समाजले या एमालेका शुभेच्छुकले कहीँ कतै भीम रावलप्रति सहानुभूति थियो भने पनि उहाँले यो पार्टीमा बस्ने नैतिकता गुमाइसकेकै कारणले पार्टीले यो निर्णयमा पुग्नु परेछ भन्ने कुरा उहाँ आफैले प्रष्टीकरण दिनुभयो। उनले भनिन्, रावलले पत्रकार सम्मेलनको क्रममा पार्टी अध्यक्ष एवं देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीमाथि दर्जनौं आरोप लगाएका थिए। धर्मेन्द्र बास्तोला नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बहुमतका दाङ सेक्रेटरी अमर खड्का नवीन पक्राउ परेका छन्। उनी बुधबार पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार उनीमाथि मिटर ब्याजीको आरोपमा एक दम्पतिको नाक काटेको र नेकपा एमाले दाङका सल्लाहकारलाई कालो मुसो दलेको आरोप रहेको छ। पक्राउ परेका खड्काले गत मक्सिर 6 गते दाङको घोराई उपमहानगरपालिका 15 निवासी धर्मबहादुर बस्नेत र उनकी श्रीमती माधवा बस्नेतको नाक काटिदिएका थिए। नाक काटेपछि विज्ञप्ति निकालेर उनले घटनाको जिम्मा लिएका थिए। खड्काले दाङ एमालेका नेता दुर्गा पन्थी लगायत माथि कालो मोसो दलेको भन्दै उजुरी परेको प्रहरीले जनाएको छ। खड्कालाई आज बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। उनीमाथि कानुनी कारबाही गरिने प्रहरीले जानकारी गराएको छ। सामाजिक सञ्जालमा भाइरल बनेका बालक सचिन परियारको निधन भएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा आज बिहान करिब 10 बजे उनको मृत्यु भएको हो। स्वास्थ्यमा समस्या आएपछि एक साता अघि सचिनलाई अस्पताल भर्ना गरिएको थियो। आइसियुमा राखेर उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आउन सकेन। उनको निधन भएको पारिवारिक स्रोत र अस्पताल स्रोतले पुष्टि गरेको हो। उनी 13 वर्ष उमेरका रहेका थिए। सचिनका बाबु तेजेन्द्र परियारले छोराको उपचारमा आर्थिक अभाव भएको बताउँदै आएका थिए। मिठो बोली र अनौठो हाउभाउले भाइरल बनेका सचिन सानैदेखि शारीरिक रूपमा कमजोर थिए। पछिल्लो समय उनी सडकमा मानिसहरूसँग पैसा मागेर हिँडिरहेको देखिन्थे। बुवा तेजेन्द्र परियारले छोराको उपचारको लागि उठेको सहयोग दुरुपयोग गरेको आरोप समेत लाग्दै आएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिममा 6वटा कुकुर मारेको आरोपमा 2 जना पक्राउ परेका छन्। कुकुरलाई निर्दयतापूर्वक मारेको भन्दै 2 जनालाई बुधबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी रेशम बोहराले जानकारी दिएका छन्। सुस्ता गाउँपालिका 5 बेलवानीका 33 वर्षीय राजकुमार सारू मगर र 28 वर्षीय अमन कुमार चिडी रहेका छन्। उनीहरूले गत शनिबार अपराह्न 4:30 बजे नारायणी नदी किनारमा कुकुर मारेका थिए। कुकुरलाई निर्मम र निर्दयतापूर्वक मारेको भिडियो खिचेर उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा अपलोड गरेका थिए। सामाजिक सञ्जालमा भिडियो आएपछि प्रहरीले संलग्न व्यक्तिको खोजी थालेको थियो। कुकुर मार्ने व्यक्ति राजकुमार रहेको र अमन कुमारले भिडियो बनाएको अनुसन्धानमा खुलेको छ। उनीहरूमाथि प्रहरीले मुलुकी अपराध संहिताको पशुपन्छी सम्बन्धी कसुरको उल्लङ्घन गरेको आरोप रहेको छ। पशुपन्छीमाथि निर्दयी व्यवहार गर्नेमाथि 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। त्यस्तै सार्वजनिक स्थलमा पशुपन्छी मारेमा 1 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिमाना वा दुवै हुन सक्ने भनिएको छ। यस कसुर अनुसार अनुसन्धान गर्न जिल्ला अदालतबाट 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति लिएको छ। इलाका प्रहरी कार्यालय बेलटारीबाट घटनाको अनुसन्धान अगाडि बढेको छ। बलात्कार र डाँका मुद्दामा 11 वर्ष कैद सजाय तोकिएका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तुको बाणगंगा नगरपालिका 4 का 38 वर्षीय विकास मल्ल रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको टोलीले पक्राउ गरेको हो। उनलाई 15 फागुन 2075 कपिलवस्तु जिल्ला अदालतले 11 वर्षको कैद सजाय सुनाएको कपिलवस्तुका एसपी निरञ्जन दत्त भट्टले बताएका छन्। कैद भुक्तानको लागि अदालत उपस्थित गराएर उनलाई कपिलवस्तु कारागार चलान गरिएको छ। काठमाडौँको गौशाला स्थित एक होटेलमा युवती मृत फेला परेकी छन्। काठमाडौँ महानगरपालिका 9 पिङ्गला स्थान स्थित बागमती होटेलको कोठा नम्बर 308 भित्र एक युवती मृत फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। बुधबार दिउँसो 2:30 बजेसम्म पनि युवतीले होटेलको कोठा नखोलेपछि प्रहरीलाई बोलाइएको थियो। मृतक कागेश्वरी मनोहरा नगरपालिका घर भएकी अन्दाजी 23 वर्षीय युवती हुन्। प्रहरीले घटनास्थलको मुचुल्का गरी पोस्टमार्टमको लागि शव टिचिङ अस्पताल पठाएको छ। प्रहरीका अनुसार घटना शंकास्पद देखिएको छ। अमेरिकामा नयाँ वर्ष मनाइरहेको भिडमा ट्रक कुदाएर 15 जनाको हत्यामा संलग्न भनिएका आरोपितको तस्बिर सार्वजनिक गरिएको छ। अमेरिकाको लुइसियाना प्रान्त स्थित न्यू ओर्लिन्सको बार्बन स्टेटमा नयाँ वर्ष मनाइरहेको भिडियोमा एक शंकास्पद व्यक्तिले ट्रक कुदाएर 15 जनाको हत्या गरेका हुन्। ती व्यक्ति 42 वर्षीय शमसुद्दिन जब्बर रहेको खुलेको छ। एफबीआईले उनको तस्बिर सार्वजनिक गरेको हो। फ्रेन्च क्वार्टर पनि भनिने उक्त स्थानमा नयाँ वर्ष मनाउन सयौं मानिसहरू जम्मा भएका थिए। स्थानीय समय अनुसार बिहान 3:15 बजे शमसुदले भिडमा ट्रक कुदाएपछि गाडी भित्रबाटै गोली समेत चलाएका थिए। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार 15 जनाको मृत्यु र कम्तीमा 35 जना घाइते भएका छन्। घाइते हुनेमा 2 जना प्रहरी पनि रहेका छन्। भिडमा ट्रक कुदाउँदै गोली चलाएपछि त्यहाँ उपस्थित प्रहरीले जवाफी गोली चलाएको थियो। प्रहरीको गोली लागेर उनको मृत्यु भएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। समाचार संस्था रोइटर्सले उनी अमेरिकी सेनामा आबद्ध रहेको बताइएको छ। उसले चलाएको ट्रकमा आतंकवादी आईएसआईएसको झण्डा पनि लगाएको बताइएको छ। राष्ट्रपति जो बाइडेनले पनि ती व्यक्ति आईएसआईएसबाट प्रभावित रहेको भन्दै घटनाको अनुसन्धान गर्न निर्देशन दिएका छन्। दक्षिण कोरियामा डिसेम्बर 29 मा भएको जेजु एयरको विमान दुर्घटनाको कारण अझै खुल्न सकेको छैन। दुर्घटनामा 179 जनाको मृत्यु भएको थियो। चालक दलका 2 सदस्यको जीवितै उद्धार गरिएको थियो। जेजु विमान दुर्घटना भएको 4 दिन बितिसक्दा पनि दुर्घटनाको कारण नखुलेको हो। चरासँग ठोकिएर विमान दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको थियो, तर कतिपय विज्ञहरू इन्जिनसँग चरा ठोकिएर दुर्घटना हुन नसक्ने बताउँछन्। विमानमा चरा ठोकिँदा इन्जिन पूर्ण रूपमा फेल नहुने उनीहरूको तर्क रहेको छ। एउटा फेल भए पनि अर्को इन्जिनले काम गर्छ। अनुसन्धानमा संलग्न टोलीले दुर्घटनाको कारण पत्ता लगाउने प्रयास गरिरहेका छन्। पाइलटले विमानमा चरा ठोकिएको जानकारी दिएका थिए। त्यसपछि पाइलटलाई बाटो परिवर्तन गरेर उल्टो दिशामा अवतरण गर्न निर्देशन दिएको थियो। विमानले दुई पटक विमानस्थलमा अवतरण गर्ने प्रयास पनि गरेको थियो, तर ल्यान्डिङ गियर नखुलेपछि विमान अवतरण हुन सकेन। अहिलेसम्म ल्यान्डिङ गियर नखुलेको कारण पनि खुल्न सकेको छैन। दक्षिण कोरियाको यातायात मन्त्रालयका अनुसार विमानको ककपिट भोइस रेकर्डरमा भएको विवरण सङ्कलन गरिएको छ। दक्षिण कोरियामा सम्भव नभएसम्म उडानको विवरण विश्लेषणको लागि अमेरिका पठाइने भएको छ। छानबिनको लागि अमेरिकी विज्ञहरू खटिएका छन्। सबै मृतकहरूको शनाखत भइसकेको छ भने दक्षिण कोरियाको सरकारले जनवरी 4 सम्म शोक घोषणा गरेको छ। सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। आज बिहिबार दिउँसो 1:02 जाँदा 4.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। सिन्धुपाल्चोकको माझीटार आसपास केन्द्रबिन्दु बनाएर गएको भूकम्पको धक्का काठमाडौँ सहित आसपासका जिल्लामा समेत महसुस गरिएको थियो। यसअघि गत मंगलबार बिहान 7:45 बजे बैतडी केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।